हेलो साथीहरू, गुड मर्निङ। र तपाईँहरूलाई मेरो यो मिस्टर रिजेक्टेड पेजमा स्वागत छ। र आज स्याटरडे, सेकेन्ड स्याटरडे छुट्टी छ है। र आज चाहिँ मेरो के काम छ भन्दा चाहिँ हातमा चाहिँ के छ, मार्तोल र काँटी। मार्तोल र काँटीले चाहिँ म बोकेर चाहिँ कहाँ हिँडेको भनेर तपाईँले सोच्नुहुँदैछ होला। र आज चाहिँ मेरो काम चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ छ आज बाख्रा घाँसहरू पनि केही हालेको छुइनँ मैले। र मेरो खास काम चाहिँ के छ आज भन्दाखेरि चाहिँ यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुँदैछ। हटे हट, बाख्राले खोर भत्काएर ढुट्टो पारेको छ हो। र यसलाई चाहिँ म अब मेन्टेन रिपेयर गर्नुपर्ने छ। यो चाहिँ मैले पोहोर बनाएको खोर हो। यसको यो सिङले हिर्काएर बङबुङ पारेको छ हो। र अब यसलाई चाहिँ म रिपेयर गर्नुपर्ने छ। र आजको मेरो एकछिन अहिले बिहानको काम चाहिँ यो, र यो रिपेयर गरिसकेर मात्रै यिनीहरूलाई खोले घाँसहरू दिनुपर्ने छ। र हेरिदिँदै गर्नुहोस् यो मेरो भिडियो। अहिले म यसलाई रिपेयर गरिसकेर ठोकिसकेर फेरि देखाउँछु तपाईँहरूलाई। आफै क्यामेराम्यान आफै मिस्त्री हुँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ र चाहिँ तपाईँहरूलाई यो देखाउन सकिनँ मैले बनाएको चाहिँ। यो दैलो यो ठोकठाक पारेर रेडी छ। अब यो खोर चाहिँ अहिले भरे मात्रै सफा गर्छु, सफाइ छ अलिक। यो अब सफा चाहिँ अहिले भरे भरे गर्छु म एकछिनमा। र यो सकेर घाँस पनि हाल्ने बाख्रालाई, घाँसहरू मजाले खाँदैछ यहाँ, मजाले मजाले खाँदैछ अहिले चाहिँ। एउटा कहाँ गयो? यो एउटालाई चाहिँ यो खसीले हानेर लुकिरहेको छ त्यो चेपमै, अब चाहिँ निक्लेर आएको हो। त यहाँ छ अर्को, यो पाठाहरू चाहिँ निक्लेर पर गाईको घाँस खानेमा गएर हगिदिएर मुतिदिएर वाक्कै लाउँछ नि त। अन्त यिनीहरूलाई चाहिँ खालि बिहान एकखेप छोडिदिन्छु, माउको दुध खान्छ, र बेलुका एकखेप छोडिदिन्छु, माउको दुध खान्छ। यिनीहरूलाई चाहिँ एकदम यहाँ प्रिजनमा हालेको जति हो, यो कैद छ यिनीहरू चाहिँ। ल त साथीहरू, अहिले बिहानको काम चाहिँ अब मेरो लगभग लगभग सकिएको छ। र अब अहिले एकछिनमा 12 बजीतिर चाहिँ फेरि आएर खोले सोले पकाएर गाईलाई खोलेर दिनुपर्छ हो। र अहिले बिहानको लागि चाहिँ मेरो काम लगभग लगभग सकिसकेको छ। र हेरिदिनुहोस् मेरो यो भिडियो, यसो लाइक गरिदिनुहोस्, फलोवर्सहरू इन्भाइट गरिदिनुहोस् है। र सेयर पनि गरिदिनु भयो भने एकदम धेरै धेरै राम्रो हुन्छ मेरो लागि। र तपाईँहरूलाई अगाडिबाट एकदम धन्यवाद पनि भन्न चाहन्छु।